साथीहरू, एउटा मान्छे पुरै संसारको विरुद्धमा उभिन सक्छ, तर आफ्नै आमाको विरुद्धमा कहिले सक्दैन। किनभने आमाको हरेक निर्णयको पछाडि केवल आफ्नो सन्तानको भलाइ लुकेको हुन्छ। मलाई आउन जति नै ढिलो भए पनि यही पर्खिनु, म पक्कै आउनेछु। यो भनाइ हो 2026 को बहुप्रतीक्षित र धमाकेदार मलयालम साइकोलोजिकल ड्रामा थ्रिलर फिल्म बालन the बोयको। यो एक आमा र छोराको कथा हो जसले तपाईँलाई कैयौँ पटक भावुक बनाउनेछ र यसको क्लाइम्याक्समा एउटा यस्तो ट्विस्ट छ जसले तपाईँको होस उडाउनेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। बिना कुनै ढिलाइ सुरु गरौँ यो मुटु कमाउने कहानी। तर त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फिल्मको सुरुवात एउटा जेलबाट हुन्छ। सजाय पुरा गरेपछि एउटी महिला आफ्नो 5 वर्षको छोराको हात समातेर बाहिर निस्कन्छिन्। तर उनको यो रिहाई कुनै सरकारी मद्दतले होइन, बरु जेलभित्रकै एउटी वेश्या कैदीको सिफारिसमा भएको हुन्छ। त्यो चलाख कैदीले सोचेकी हुन्छन् कि भविष्यमा जेलबाट निस्केपछि यो सोझी महिलालाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न सकिन्छ। उनी महिलालाई आफ्नो फोन नम्बर र ठेगाना दिँदै भन्छन्, बाहिर गएपछि मलाई पक्कै सम्पर्क गर्नु। तर जेलबाट बाहिर निस्कने बित्तिकै यी आमाले त्यो ठेगाना र फोन नम्बरलाई सिधै फोहोरको भाँडोमा फ्याँकिदिन्छन् र आफ्नो छोरालाई लिएर अज्ञात दिशातिर लाग्छिन्। उनी आफ्नो अतीतबाट टाढा भाग्न चाहन्थिन्। भौतारिँदै उनीहरू केरलाको इडुक्की क्षेत्रको एउटा सानो गाउँमा पुग्छन्। दुवैजना धेरै दिनदेखि भोकाएका थिए, त्यसैले एउटा सानो होटेलमा पस्छन्। होटेलको मालिक एउटा वृद्ध मानिस हुन्छन् जो उमेरका कारण एक्लै काम गर्न नसकेर समस्यामा थिए। खाना खाइसकेपछि जब वृद्धले बिल ल्याउँछन् तब महिलाले हिचकिचाउँदै भन्छन्, मसँग पैसा छैन, म यहाँ काम गरेर तपाईँको पैसा तिर्न सक्छु। वृद्ध सुरुमा त रिसाउँछन् र भन्छन्, पैसा थिएन भने यति धेरै किन खाएको, जाऊ यहाँबाट। तर जब उनको नजर त्यो अबोध सानो बच्चामा पर्छ, उनको मन पग्लिन्छ। उनले ती महिलालाई होटेलमा काम र बस्ने ठाउँ दिन्छन्। महिलाको कडा मेहनतका कारण बिस्तारै होटलको भाग्य बदलिन्छ, ग्राहक बढ्छन् र कमाइ पनि धेरै हुन थाल्छ। तर यो सुख धेरै दिन टिक्दैन। एक दिन एउटा जड्या ग्राहकले ती महिलालाई हेरेर वृद्धको बदनामी गर्छ, यो नयाँ आइमाई को हो, तिम्री श्रीमती हो कि अरू कोही? वृद्धले उसलाई भगाइ त दिन्छन्, तर त्यसपछि वृद्धको व्यवहार बदलिन्छ। उनले महिलालाई भन्छन्, तिमी होटेलमा होइन, अब मेरो घरमा आएर बस्न सक्छौ। यो सुन्ने बित्तिकै महिलाले वृद्धको नियत बुझ्छिन्। उनलाई थाहा हुन्छ कि यहाँ बस्नु अब सुरक्षित छैन। अर्को बिहान जब वृद्ध उठ्छन्, घरको साँचो टेबलमा हुन्छ र आमा छोरा त्यहाँबाट गायब भइसकेको हुन्छन्। यहीँबाट सुरु हुन्छ उनीहरूको कहिले अन्त नहुने यात्रा। एउटा सहरबाट अर्को सहर, एउटा गाउँबाट अर्को गाउँ, हरेक ठाउँमा नयाँ नाम, नयाँ झुट र नयाँ पहिचान। एक दिन यात्रा गर्दा सानो छोराले आफ्नी आमालाई एउटा यस्तो प्रश्न सोध्छ जसले सिधा मुटुमा छुन्छ। उसले सोध्छ, आमा, हाम्रो वास्तविक कथा के हो? हामी सधैँ किन भागिरहन्छौँ? के हाम्रो आफ्नो कुनै पहिचान छैन? आमा केही बेर मौन बस्छिन् र मुस्कुराउँदै भन्छन्, एक दिन म तिमीलाई हाम्रो पुरै कथा सुनाउनेछु। छोराले फेरि सोध्छ, ल ठिक छ, यसपटक मेरो नयाँ नाम के हुनेछ? आमाले उसको कानमा बिस्तारै नयाँ नाम भन्छन्। बच्चाका लागि यो एउटा खेल जस्तो थियो, तर आमाको लागि जो आफ्नो बच्चालाई सुरक्षित राख्ने एउटा कडा मजबुरी थियो। यसरी नै भौतारिँदै गर्दा एक दिन उनीहरूको अवस्था यति खराब हुन्छ कि खानाका लागि एक रुपियाँ पनि हुँदैन। आमाले आफ्नो छोराको लागि एउटा सानो पाउरोटी किन्छिन्। त्यही बेला उनको नजर सडकको किनारमा कपडा अस्तव्यस्त पारेर बसिरहेकी एउटी मानसिक रूपमा अस्वस्थ केटीमा पर्छ। त्यो केटीको झोलामा एउटा आइडी कार्ड हुन्छ। महिलाले आफ्नो छोराको पाउरोटी त्यो केटीलाई दिन्छिन् र बदलामा उसको आइडी कार्ड लिन्छिन्। त्यो कार्ड शैली नामकी केटीको थियो, जसलाई एउटी वृद्ध महिलाको केयरटेकरको रूपमा काममा बोलाइएको थियो। महिलाले तुरुन्तै एउटा खतरनाक निर्णय लिन्छिन्। उनी अब शैली बन्नेछिन्। जब उनी त्यो घरमा पुग्छिन्, घरको वातावरण निकै भयानक हुन्छ। त्यहाँ बस्ने बुढी आमै निकै कडा स्वभावकी र रिसाहा हुन्छिन्। पहिलो भेटमै ती बुढी आमैले महिलाको छातीमा बन्दुक तेर्साउँदै सोध्छिन्, त को होस् र यति ढिलो किन आइस? डराउँदै महिलाले भन्छिन्, म शैली हुँ, तपाईँको हेरचाह गर्न आएकी। बिस्तारै आमा र छोरा त्यही घरमा बस्न थाल्छन्, तर बच्चा त्यो बुढी आमैसँग निकै डराउँछ। एक रात सुत्ने बेलामा छोराले आमालाई सोध्छ, आमा, यदि यी हजुरआमाले हामीलाई हानि पुर्याउन खोजिन् भने के तिमीले पनि उनीसँग त्यही गर्छौ जुन पहिले अरू कसैसँग गरेकी थियौ? यो प्रश्न सुन्ने बित्तिकै दर्शकहरूको सातो जान्छ। आखिर यो सानो बच्चालाई आफ्नी आमाको कुन रहस्य थाहा छ? के यो आमाले पहिले कसैको हत्या गरेकी थिइन्? फिल्मले यहाँ एउटा ठुलो सस्पेन्स क्रिएट गर्छ। बिस्तारै महिला र बुढी आमैको सम्बन्ध राम्रो हुँदै जान्छ। बुढी आमैले आफ्नो अतीत सुनाउँछिन् कि कसरी उनका श्रीमानले देशका लागि ज्यान दिए, तर आज उनकै छोरा विदेशमा अङ्ग्रेजहरूको चाकरी गरिरहेको छ।
महिलालाई महसुस हुन्छ कि यो बुढी आमै बाहिरबाट जति कडा छिन्, भित्रबाट त्यति नै सिद्धान्तवादी छिन्। महिलाले आफ्नो छोरालाई त्यहीको एउटा स्कुलमा भर्ना गराइदिन्छन्, तर यहाँ पनि नयाँ नाम र नयाँ झुटको सहारा लिनुपर्छ। एक रात वृद्ध महिलाले शैलीलाई सोध्छिन्, तिमीले आजसम्म मलाई आफ्नो वास्तविक कथा बताएकी छैनौ, आखिर को हौ तिमी? तब महिलाले एउटा काल्पनिक जस्तो लाग्ने तर वास्तविक कथा सुनाउन सुरु गर्छिन्। उनी भन्छिन्, धेरै वर्ष पहिले एउटा राक्षसले एउटी रानीलाई प्रेमको जालमा पारेर आफ्नो घरमा कैदी बनायो। जब रानी आमा बन्न लागिन् तब उनलाई डर लाग्यो कि कतै उनको बच्चा पनि त्यही राक्षस जस्तो क्रूर वा दास नबनोस्। आफ्नो बच्चाको भविष्य बचाउनका लागि रानीले एउटा भयानक निर्णय लिइन्। उनले त्यो राक्षसलाई मारिदिन्, उसको लासलाई त्यही गाडिदिन् र उसको चिहानमा एउटा केराको बोट रोपिदिन्।
घर बाहिर
त्यसपछि उनी जेल गइन् र सजाय काटेर निस्केपछि आफ्नो बच्चालाई लिएर संसारबाट लुक्दै हेरिरहेकी छिन्। कथा सुन्ने बित्तिकै बुढी आमैले बुझ्छिन् कि यो कुनै कथा होइन, बरु यसै महिलाको वास्तविक जीवन हो। उनी भावुक हुँदै भन्छिन्, अब मलाई यो बन्दुकको आवश्यकता छैन र सुन, जुन दिन म मर्छु मलाई पनि यही घरभित्र गाडिदिनु र मेरो चिहानमा पनि एउटा केराको बोट रोपिदिनु। तर भाग्यको खेल हेर्नुहोस्, केही दिनपछि गहना पसलमा ती महिलाको भेट जेलको त्यही वेश्या कैदीसँग हुन्छ। उसले महिलाको ठेगाना पत्ता लगाएर घरसम्म आइपुग्छिन् र ब्ल्याकमेल गर्न थाल्छिन्। यसैबीच बुढी आमैको स्वास्थ्य बिग्रिएर मृत्यु हुन्छ। महिलाले उनलाई
घर बाहिर गाडेर
केराको बोट रोपिदिन्छन्, तर त्यो ब्ल्याकमेलर आइमाईले सोध्छे, यो घरकी बुढी आमै कहाँ छिन्, कतै उसलाई पनि मारिदिस् कि क्या हो? आफ्नो रहस्य खुल्ने डरले महिलाले यहाँ अर्को एउटा खौफनाक निर्णय लिन्छन्। उनी त्यो ब्ल्याकमेलर आइमाईको पनि हत्या गरिदिन्छन्। तर ठिक त्यही बेला विदेशबाट बुढी आमैको छोराको फोन आउँछ, म आजै मेरी आमालाई भेट्न आउँदैछु। घरभित्र दुईवटा लास गाडिएका छन्, बाहिरबाट घरको मालिक आउँदैछ। महिलाले बन्दुक हातमा लिन्छन्। अब कथा 7 वर्ष अगाडि बढ्छ। त्यो सानो बच्चा अब एउटा ठुलो युवक भइसकेको छ। 7 वर्षदेखि उसले आफ्नी आमालाई देखेको छैन, तर आमाको त्यो शब्द उसलाई अझै याद छ, यही पर्खिनु, म पक्कै आउनेछु। ऊ सत्य कुरा पत्ता लगाउन प्रहरी चौकी पुग्छ। त्यहाँ उसको भेट प्रहरी अधिकृत पवित्रनसँग हुन्छ। पवित्रनले बताउँछन् कि उसकी आमालाई प्रहरीले धेरै हत्याको आरोपमा पक्राउ गरेर मानसिक अस्पतालमा राखेको छ। जब केटाले आमालाई भेट्ने ढिपी गर्छ, पवित्रनले एउटा शर्त राख्छन्। केटाले प्रहरीलाई एउटा फरार अपराधीको ठेगाना बताउँछ, जसले बाल्यकालमा उसलाई लुक्न मद्दत गरेको थियो। तर जब केटा मानसिक अस्पतालमा त्यो महिलालाई भेट्न पुग्छ, तब उसको होस उठ्छ, किनभने त्यहाँ बसिरहेकी महिला उसकी आमा हुँदैनन्। उनी त त्यही मानसिक रूपमा अस्वस्थ केटी शैली थिइन्, जसको आइडी कार्ड आमाले वर्षौँ पहिले चोरेकी थिइन्। वास्तविकता यो थियो कि त्यो भयानक रात उसकी आमाले एउटा अचम्मको चाल चलेकी थिइन्। उनले त्यो मानसिक अस्वस्थ केटीलाई आफ्नो ठाउँमा फसाइन्, सबै हत्याको दोष उसको टाउकोमा थुपारिदिन् र आफै त्यहाँबाट फरार भइन्। केटालाई तुरुन्तै आमाको भनाइ याद आउँछ, म पक्कै फिर्ता आउनेछु, बस तिमीले पर्खिनुपर्छ। ऊ दौडिँदै त्यही पुरानो स्थानमा पुग्छ र ठिक त्यही बेला पछाडिबाट एउटा परिचित आवाज आउँछ। ऊ फर्केर हेर्छ, उसकी आमा उसको अगाडि उभिएकी थिइन्। 7 वर्षपछि जीवित, सुरक्षित र आफ्नै छोराको काखमा फर्किएकी एक आमा। दुवैको आँखामा आँसु हुन्छ। छोराले रुँदै भन्छ, आमा मलाई माफ गरिदेऊ। आमाले मुस्कुराउँदै भन्छन्, मैले तिमीलाई के भनेको थिएँ? मलाई जति नै ढिलो भए पनि मेरो पर्खाइ गर्नु, म पक्कै फिर्ता आउनेछु। त्यसपछि छोराले सोध्छ, आमा अब हाम्रो नयाँ नाम के हुनेछ? आमाले हल्का मुस्कुराउँदै उसको कानमा फेरि एउटा नयाँ नाम भन्छन् र फिल्म यहीँ समाप्त हुन्छ। साथीहरू, एउटी आमाले आफ्नो बच्चाको भविष्य र सुरक्षाका लागि कुन हदसम्मको कदम चाल्न सक्छिन् भन्ने कुरा यो फिल्मले देखाउँछ। तपाईँलाई यो फिल्मको कथा र महाट्विस्ट कस्तो लाग्यो? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै धमाकेदार फिल्मका कथाहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।